साथीहरू, फेरि पनि welcome छ मेरो सानो छोटो मिठो भ्लगमा। आज चाहिँ हामी यता खरीढुङ्गातिर जान लाग्यो। मन्जितहरू गइसक्यो, दाइ चाहिँ बिहानै जानुभयो। ल अब धेरै पछि, अब अलिक दिनपछि फेरि भ्लग गर्दैछु। चट्ट लाएर रमाइलो मानेर हेरिदिनु होला। अब अहिलेलाई चाहिँ यहाँ ड्रोन सोन ब्याक साइड ब्याक हानिसक्यो। अब म पनि निस्किनु पर्ने हुन्छ। मन्जित र सुमित भाइ चाहिँ गइसक्यो अगाडि बाइकमा। अब बाटोतिर के के कस्तो छ के चलाए त ल। गाइजहरू, अहिले चाहिँ म लोकन्थली आइपुगेँ होइन। उहाँ देख्न सक्नुहुन्छ लोकन्थली। मन्जितहरूलाई फोन गरेको त अगाडि पुगिसकेको छ अरे हो, उता भाटभटेनी साइडमा अरे। ल अब उता गएर भेट्नुपर्छ मन्जितहरूलाई। चट्ट लाएर अहिले चाहिँ यहाँनिर बसिरहेको छु तर मैले चाहिँ सुमितहरू भेटिसकेँ चट्ट तरिकामा होइन। त्यहाँ भटभटेनी आएको। हाम्रो सुमित चाहिँ ऊ यहाँ माथि बसेर सर्ट लिँदैछ है, ऊ टुप्पोमा। मन्जित चाहिँ अगाडिबाट आउँदैछ। यहाँ छ सुमित, मन्जित चाहिँ यताबाट आउँछ। चट्ट लगाएर खेद्नु लागिरहेको छ। आउँदैछ ऊ, ल आयो मन्जित आयो। रफ्तारमा आइरहेको पुरा। के हो आमा।
Vlog start हो।
खतरा देखाएको छ त रफ्तारमा पुरा।
के अरे, चिल्लो ढुङ्गामा।
के ढुङ्गा?
ए, खरी ढुङ्गा।
खरी ढुङ्गा क्या?
सरी सरी, चिल्लो ढुङ्गा।
अब यहाँबाट हामी चाहिँ सुट गर्दै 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 बिस्तारी बिस्तारी लाग्दैछौँ है त चट्ट तरिकामा। ल मेरो बेबी पनि छ यहाँ अगाडि, मन्जित भयो, पछाडि सुमित छ। हाँ, पाउँदैन त के गर्ने त अनि? बन्दुक खोज्नु गएको, बन्दुक पाएन केटा हो, प्लास्टिकको बन्दुक है फेरि। ल अब यहाँबाट हामी लागिन्छु। तर दामी देख्दो रहेछ यार भ्यू। आमा, भ्यू त दामी दामी पुरा दिइरहेको छ। भयो है क्यामेराम्यान गाह्रो छ के। ए बिस्तारै हेर है, बाटो काट, हेरेर बाटो काट है, स्पिड आउँदैछ गाडीहरू, हेरेर काट है। ल अब हाम्रो यहाँ सक्यो। अब अगाडि गएर मन्दिरलाई भेटेर चाहिँ अझै हल्का फुल्का सिनहरू खिच्दै जानुपर्ने हुन्छ चट्ट तरिकामा है त। ल पाँच खालबाट अलिकति यता आइसकेँ। चट्ट लाएर उतातिर अलिअलि पानी परिरहेको थियो। बाइक पनि हेर्नु यहाँ पुरा पानीको छिट्टाले धुलै धुलो माटै माटो भयो। मन्जितहरू चाहिँ पछाडि रहेछ होइन। आम्मामा, के साह्रो स्पिड हो यो। आम्मामा, स्पिड चाहिँ डेन्जर रहेछ। मन्जित र सुमित भाइ चाहिँ पछाडि आउँदैछ। फोन गरेको पछाडि अरे, त्यही भएर एकछिन कुरेर बसेको, ज्यान पनि दुख्यो। ल यस्तो भएर ओभर जाम दुखिरहेको छ, के गर्नु हेर्नुहोस्। बाटो पनि त्यस्तै धुलो न धुलो, आम्मामा के साह्रो धुलो हो बाटो पनि। ओभर छ, ओभर नाकै राउन्ड राउन्ड गइरहेको छ। ल साथीहरू यस्तो भइरहेको छ। अब बाटो बाटोतिर देखाउँदै यसो चट्ट लाएर अलिअलि जाउँला। चट्ट लाएर हाम्रो सुमित भाइ भेटिसक्यो यहाँनिर। ड्रोनको सर्ट लिँदैछ। अब मन्जित चाहिँ उताबाट आउनु लागिरहेको छ है। फोन गरेको ड्रोन उडाइसक्यो छिटो आइज न भनेको त माछालाई सामान किनिरहेको अरे।
एकदम ऊ हान्नु त चार्ज छैन फेरि।
त्यही भनेको कहाँ पुग्यो, आउँदै आउँदैन त खोइ। फेरि फोन हान्नु पऱ्यो, लुटुक नै फोन हान्छु एक। कस्तो सेक्सी देखाएको बेबीलाई यार है। तर अघि कति अघि पानी परेर अलिकति फोहोर भएको छ कि दामी पाराम। ल मन्जित पनि आइसक्यो यहाँनिर चट्ट लाग्यो। ल आमा दामी दामी दामी।
दादा, एक राउन्ड फेरि।
ल ओ फेरि फेरि एक राउन्ड हो, फेरि अर्को सर्ट है त चट्ट लाएर।
अब एउटा अलिक क्लोजमा।
हाम्रो चाहिँ चिसो र रेडबुल ब्रेक, यसको चाहिँ बियर छ यहाँ दिउँसो दिउँसै।
ट्र्याक्टर भइसक्यो अलि।
कुन चाहिँको जुठो होला त्यो मान्छेले मुखै लाएर खायो हो।
निर्मल दाईको हो। हिजो बेलुका हिजो बेलुका खाएको हो।
ए उतैबाट ल्याएर हो?
अँ, ब्यागमा हालेको थिएन मैले लिएर।
ए म त यहीँनिर कसको होला भन्दा।
हिजो दाइलाई किन्नु लाँदा थियो।
ठिक छ ठिक छ,
अहिले चाहिँ के अरू जुठो खान्छ होला।
म त अरूको होला भन्दा।
हिजो कि
हामी चाहिँ अहिले यहाँ दोलाल घाट आइपुगिसक्यो है त केटा हो, सेट लाएर यहाँनिर।
अन्त एउटा कोक चुस्की एक चुप्पा हान्छु। अघि मैले दोलाल घाट होइन यो भनेको त होइन।
ओ फेरि ड्रोन सट हुँदैछ। ए कहाँ पुग्यो?
ड्रोनको ड्राइभर, ड्रोनको के भन्छ यसलाई, स्टेरिङ।
स्टेरिङ।
उयो खली जाँदैछ अब बाइक लिएर, म चाहिँ पेसेन्जर। कस्तो दामी है हेर्न, आमामामामा उमाडा खतरा क्या। रुक एकछिन अगाडि। अब च्याटो लाएर यहाँनिर खिचिन्छ, अनि च्याटो लाएर ड्रोनको सर्ट लिएपछि सुकुटे पुगिन्छ। ल है त साथीहरू, अहिले चाहिँ आइपुगेको छु हामी यता बगरतिर। च्याटो लाएर अब के गर्नु, आएको पनि फेरि सुटिङै गर्नुलाई हो। यहाँ छ हाम्रो मन्दिरहरू छ, उता पछाडि छ चट्ट लाएर होइन। खोला चाहिँ बढेछ कहिले, हामी अस्ति नै सुटिङ गर्नु आएको थियो त्यतिखेर भन्दा अहिले चाहिँ खोला बढेर पुरा यता यतासम्म आएछ क्या। हेर्नु है, अहिले पुरा यता यतासम्म आएछ क्या। यहाँनिर पहिला यस्तो हिँड्नु मिल्ने खतरा थियो, अहिले त सब पानीले यता सब बगाइदिएछ। अब यहाँनिर सुट गर्नु लाग्यो, क्यामेरा सेटअप हुँदैछ यहाँ लभली पारामा। अनि हाम्रो मोडल चाहिँ अहिले हल्का थकित भएको अवस्थामा देख्न सक्नुहुन्छ हजुरहरूले।
पसिना मोडलको टचअप।
कोलम्बियाको ज्याकेट ल्याएर आएको छ सर्ट लाएर। टचअप त अब कहाँबाट केले गर्ने टचअप, यसले गरौँ
बालबालले।
टचअप। यस्तै छ अब के गर्नु। हेर्नुहोस् साथीहरू, चट हेर्नुहोस् दामी छ बबाल।
अब यहाँबाट त सिधै माथि रोप्ने त सुनिँदै। अब यहाँबाट उयहाँबाट खिच्दै जानु त।
अलिअलि फोहोर लागेर के हुँदैन कि यार। ल छिटो आर्टिस्ट मुडमा
रेडी दाइ?
ल। डाइरेक्टर आज mister Anjan Moktan, camera Action.
Okay, camera rolling.
कस्तो छ त डाइरेक्टर हेर्नुहोस् त यहाँ, खतरा छ नि त। दामी दामी दामी। कस्तो गर्मी भएको आम्बो, घाम पनि त्यति साह्रो चाहिँ लागेको छैन, तर गर्मी पनि डेन्जर भइरहेछ। थेट, खोला छेउमा पनि कस्तो गर्मी भयो, हावै चलेको छैन। ओझै वर्ल्ड कप को कसले हेऱ्यो हौ साथीहरू, के गर्नु? आज बिहान वर्ल्ड कप हेरेर आएको, हल्का आँखा पनि पोलिरहेको छ, निन्द्रा पनि लागिरहेको छ, तर के गर्नु, हेर्नु त पर्यो। अब आज होइन, अब भोलि बिहान चाहिँ फ्रान्सको गेम रहेछ, चट्ट लगाएर हेर्नुपर्ने हुन्छ फ्रान्सको गेम। तर यो भ्लग चाहिँ फ्रान्सको गेम सकेपछि आउँछ होला, तर के गर्नु, हेर्नु त परिहाल्यो, फ्रान्सले जित्छ के गर्नु। ल अब वर्ल्ड कप कतिको चलिरहेको छ गाइजहरू, कमेन्ट हान्नु है त चट्ट लगाएर। अब यहाँनिरको हल्का फुल्का सुट पनि सकिन लाग्यो, अब यहाँबाट हामी अगाडि बढ्दैछु है त। चट्ट लगाएर यहाँनिर नाम लेखाउनु कस्तो हुँदो रहेछ है गाइजहरू, ट्याक्क पारामा। ओ जी Anjan cancer vlog lovely. कडा भएर चाहिँ हाम्रो यहाँ हिरोको सुट चाहिँ कडा भएर छ अरे। आमामामामा होइन होला है। ल साथीहरू, अब हामी अर्को ठाउँमा निस्केको है त। गाइजहरू के छ हलिचली, अहिले चाहिँ हामी डाँडातिर लागिसक्यो है त, चट्ट तरिकामा। हेर्नुहोस् यहाँ बाटो पनि लभली छ, लभली लभली। गाइजहरू फेरि मैले जसरी चाहिँ भ्लग नबनाउनु नि, एकदम रिस्की हो, रिस्की है, एकदम रिस्की, ए एकदम रिस्की छ। त्यही भएर यसरी भ्लग बनाउनु हुँदैन, तर म बनाउँछु। यहाँनिर चाहिँ टनल काम चलिरहेको रहेछ होइन, पछाडिबाट गाडी आएर छ, हाम्रो मनोज पनि आउँदैछ पछाडिको। अब म चाहिँ यहाँनिर एकदम एक्सिलेटर बढाएर यसरी मैले अलिकति हावाहुरी पनि आएर होला गाइजहरू। अब के भन्ने के भन्ने के यस्तो टर्निङ लिएँ, टर्निङ लिएँ, टर्निङ लिएँ। यस्तो छ भ्लग, सुटिङको भ्लग है, रमाइलो। अब माथि गएर भेटौँला। त तलतिर गर्मीले टेन्सन, अब माथि आएपछि जाडोले टेन्सन, हुस्सो लागेर धुन चर्को छ हो, के गर्नु टेढो भइसक्यो। ल भर्खरै हामी चाहिँ अब मुडे कटेर यसलाई के बजार भन्छ, आहाल डाँडा दोलखा आइपुगिसक्यो।
पानी चेन्ज हान्नु पऱ्यो दाइ। म त
च्याटो लाएर के भनेको तैँले?
तपाईँसँग जानु पऱ्यो, म तपाईँसँग जानु पऱ्यो कि।
किन
म नि यस्तो ह्यान्डसम आउँदो रहेछ त।
ह्यान्डसम छ नि त, किन मसँग जाने? ओइ किन मसँग जाने भन् त?
एउटा मन्जित दाईको एउटा भिडियो लिनु पऱ्यो कि ट्रकको यस्तो मन्जित दाई यताबाट स्वाट आउँछ, यताबाट अर्को ट्रक स्वाट आउँछ, फेरि मन्जित दाई यताबाट स्वाट जान्छ,
के भिडियो लिने? तलतिर अघि घामले गर्मी भएर टेन्सन है, अहिले यहाँ हेर्न जाडो भएर हुस्सो लागिरहेको छ डुम डुम।
यता जाडो र
ल गाइजहरू अब हामी यहाँ च्याट्ट लाएर सुटिङ गर्ने स्पोटमा आइपुगिसक्यो। यहाँ खरी ढुङ्गामा छ अरे निर्मल दाइहरू, अब त्यहाँ गएर भेट्नुपर्ने हुन्छ। ल हेर्नु नि यहाँ आमामा के साह्रो हुस्सो लाग्यो हौ। च्याट्ट लाएर दामी साथीहरू च्याट्ट तरिकामा अहिले चाहिँ म खरी ढुङ्गामा आइपुगिसक्यो। लभली पारामा हेर्नुहोस् यहाँनिर हुस्सोले लभली भइरहेछ। हाम्रो निर्मल दाइहरू चाहिँ यता माथि सुटिङ गर्दैछ अरे, अनि फोन गरेको माथि नआइज भने त्यही भएर अलिकति माथि गएर म चाहिँ झऱ्यो। मन्जित र सुमित चाहिँ माथि गएछ, हर्न बजाएको फर्किँदै फर्केन, च्याटो लाएर म चाहिँ आइसकेँ। अब यहाँनिर हजुरहरूलाई यो बाटोको भ्यू लभली देखाउँ भनेर आइपुगेँ त। ल अब यहाँबाट तलसम्म जान्छु म यो बाटो देखाउँदै च्याट्ट लाएर। दामी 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 हुस्सो चाहिँ खतरा लागिरहेछ गाइजहरू, यस्तो चिसो भइरहेछ। तलतिर चाहिँ ऊ त्यहाँ आउँदैछ मन्जितहरू लाइट बाल्दै, ऊ तलबाट आउँदैछ, म त फर्किहालेँ। यो हेर्नु न यहाँ भ्यू, लभली छ लभली दामी। सारा यहाँ आउँदैछ मन्जितहरू। मैले हर्न लगाएको सुनेन, ए होइन रहेछ, अर्कै रहेछ मन्जित भनेको। ए पक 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 एकछिन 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 पक है एकछिन। ल यो एउटा हातले मोबाइल समातेको कुदी उसै भएन, यस्तो गर्नु पऱ्यो। ल गाइजहरू च्याटो लाएर आइसक्यो तल। हाम्रो सुमित भाइ चाहिँ त्यहाँनिर पुरा हान्दैछ है त भिडियो।
अलि यता है
है के गर्नु लाग्यो मलाई पो यता भन्छ त्यो त, के गर्नु लाग्दो? आमामा क्यामेरा पनि फेरि कहाँ राखेको हेर्नु नि यहाँ, क्यामेरा स्ट्यान्ड यसको। आमा खतरा छ खतरा छ त तेरो क्यामेरा स्ट्यान्ड त है।
फोटो स्टोरीमा आउँछ, कृपया हेरिदिनु होला। मेरो त सोलो ट्राभलर हो नि त दाइ नि।
ल ठिक छ ठिक छ। ल लभली हुस्सो लागिरहेको छ है त।
क्या नराम्रो आएछ त यार।
अनि हाम्रो भाइरल झुकेगा नै सालाको गाडी हेर्ने हो, दामी छ पुष्पा झुकेगा नै। ओइ अलि उता जा त, मेरो भाइरल गाडी देखाउनु पर्यो यार। ल हेर्नुहोस् यहाँ भाइरल गाडी पुष्पा झुकेगा नै साला। आमामा के के रहेछ यार यो भित्र त, टेबल स्याबुल फ्याबुल के के हो यार, के के रहेछ यार यो भित्र त। तर गाडी चाहिँ पुष्पाको हो है फेरि, पुष्पा। ल हामीले चाहिँ निर्मल दाईलाई भेट गरिसकेँ यहाँ, डाइरेक्टर साहबजीलाई।
हजुर नमस्ते। हजुर डाइरेक्टर एउटा सुटिङ सकाएर बल्ल भोलि त यहाँ माथि गर्ने छ,
ओइ पुष्पा तेरो गाडी हो क्या?
माथि गर्ने
कहिलेदेखि नामसारी गरिस्? ए
अब जाने पऱ्यो।
ल अब दाईहरूको पनि सुटिङ सकिसक्यो, अब हामी तलतिर जाने, तलतिर हाम्रो सुटिङ टोलीहरू है त। ल चट्ट लगाएर फाइनली भेट भइसक्यो।
अस्ति हामी
हजुर भन्नुहोस्
कहाँ अरे सुकुटेमा गर्दा छोडेको यो यो नि तैँले लाउँछु भने लायो त्यतिखेर।
के छोडा? ए सुकुट्याम ए लाएन नि, कतिखेर लिएको फेरि?
अनि गुरुले राखेको रहेछ गाडीमा
ए अँ लकेटहरू कि?
हाम्रो योहरू हो कि
अँ साँच्चै।
हजुर।
अनि आमा प्रोडक्सन म्यानेजर हेर्दा यहाँ।
त्यो काम छैन यो प्रोडक्सन म्यानेजर।
किन?
मलाई के के भनेको बिहानदेखि अहिले मलाई जिस्काएको जिस्काएको।
दाइले आज हिरो देखाएको छ अरे भने यति
मैले मन्जित र तँलाई यस्तै हाल्छ तिमीहरू ढिलो आएन, यसलाई रुवाइदियो।
पिटिहाल्नु, पिटिहाल्नु।
यसलाई चाहिँ मेरो वाट्सएपको हेरेर लभ स्टोरी मन पऱ्यो एकदम।
कुन चाहिँ लभ स्टोरी? नगर्न, त्यस नगर्न, अहिले फेरि मान्छेको। बुढो भन्नु है, ए बुढो देख्यो भन्नु दाइलाई।
एउटा रिजोर्ट छ त यहाँ अगाडि।
पाउँदा कस्तो?
हेर्नु, आफूलाई मन पऱ्यो।
ल, हाम्रो यहाँ सल्लाह हुँदैछ है त, कहाँ बस्ने भनेर।
दामी छ त्यो।
ल।
त्यो रिजोर्टबाट ठिक छ।
हेलो साथीहरू, गुड मर्निङ है त। चट्ट लाएर अहिले चाहिँ हामी बिहान उठेर खाजासाजा खाएर चट लाएर फेरि यहाँ खरीढुङ्गामा आइसक्यो, लभली पारामा। हिजो चाहिँ खासै खिच्नु पाएन, रात पनि परेपछि ओभर थाकिरहेको थिएँ, गएर खानासाना खाएर भोकले ढल्लिहालेँ। अहिले चाहिँ बिहान उठेर खाजासाजा खाएर फ्रेस भएर हामी आइसकेको छौँ। यहाँनिर फेरि ड्रोन सट लिँदैछ मन्जितको। लभली छ यो भ्यू, हेर्नुहोस् यहाँनिर। बिहान चाहिँ दामी देख्दो रहेछ हौ। यो भ्यू पनि खतरा छ, हुस्सु आउँदैछ हौ एकछिनमा, अब यो डुम्मै हुन्छ हुस्सुले। ल साथीहरू, यस्तै हुँदैछ सुटिङ त छोटो तरिकामा। अब हामी चाहिँ यहाँ बस त लभली कुदाउँछ। हामी चाहिँ अब यो डाँडामा जाने, यतापट्टि पछाडिको डाँडामा। यहाँ ल दुईजना ड्रोन सट हान्दैछ।
कतिको छ भने?
लभली सेटअप हुँदैछ यता।
वाइट चाय एउटा।
सिन हेर्नु त यहाँनिर सिन गाइसहरू, आम्बो लभली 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 देखेको छ। दामी देख्दो रहेछ त स्याग यार यहाँबाट नै। पाला। यता तल पनि गाउँ रहेछ यार, म त भर्खरै याद गरेँ। लभली। चिच्याउन आउँछ तँलाई? के भन्ने रे?
होइन, दौरा सुरुवाल लगाउने टोपी ल्याएको छ कि पछाडिबाट मात्रै खिच्ने, अगाडिबाट होइन।
ल ल, त्यसो भए तपाईँ भन्नु, मेरो अलिकति ऊ सुहाउँदैन कि, तपाईँ भन्नु।
पहिला यहाँ बस्न, बसेर।
यहाँ सम्झाउँदैछ यहाँ डायलग सायलग सब। पट्टि सुटिङ हुँदैछ यो त लभली। पछाडि भ्यू हेर्नु न, आम्बो कस्तो खतरा देखेको हो। ल, म चाहिँ अब यहाँनिर चट्ट लाएर एकछिन यो मोबाइल यहाँ राख्छु। दामी खोइ भ्यू नै देखेन त यार, भ्यू नै देखेन त यार। मलम लाउनु पर्ने हुन्छ अहिले चाहिँ। ल, यस्तै भइरह, सुटिङ लभली भइरहेछ। खतरा सुटिङ भइरहेछ।
त्यहाँ हाँस्दै बसिरहेको।
चिच्याइ त डेन्जर छ तेरो। तर कस्तो दामी देख्ने के भ्यू।
त्यहाँबाट मान्छे भयो।
कता हो दौरा सुरुवाल?
तिमीलाई आफू गर भने मान्दैन, मलाई त गरेर बस्छ।
मलाई ठिक हुनुपर्ने त्यो लुगा।
अलिकति।
यत्रो ठुलो लुगा छ।
गरौँ त, सानो सानो भएछ।
हेर्नु नि यहाँ बाटो। बाइक लग्नु आएर चाहिँ हेर्नु। कहाँबाट जानु, कहाँबाट जानु गएर। एकछिनमा हुस्सु आउने, एकछिनमा घाम लाग्छ यार। आइसक्यो हाम्रो स्पेसल क्यामेराम्यान भाइ आइसक्यो। यसले बाइक लग्दैछ, हेर्नु न कसरी। गाइजहरू, अहिले चाहिँ डाँडातिर आइसक्यो। सुटिङ गर्दैछ निर्मल दाईहरू चाहिँ। अब यो एकछिनमा यो हुस्सु सब यतैतिर आउने हो। 5-5 मिनट हुस्सु आउँछ, 5 मिनट घाम लाग्छ। अब यतातिर पनि आउँदैछ है। म चाहिँ यहाँनिर रखुवाला ए सामानको उता पनि छ मेरो सामान बाइकमा। के गर्नु त, गाह्रो छ। भ्लग चाहिँ के भयो के भयो, बनाउनु त बनायो, कस्तो बनायो बनायो, रमाइलो मानेर हेरिदिनु है त, जस्तो बनायो नि।
यस्तै हो अब, प्रोफेसनल्ली होइन, जस्तो आए त्यस्तै पस्किदिएँ ल। ल गाइसहरू, के गर्नु अब, यता डाँडोमा आइसक्यो, भरिया भयो यार, बोकेर आएको पसिनै पसिना, आफ्नो ब्याग पनि थियो। हेर्नु ए, हुस्सो आउनु थाल्छ कि फेरि, एकछिनमा हुस्सो लाग्छ यार। अन्त ल अब यहाँनिर सर्ट लिने हाम्रो चाहिँ चट तरिकामा अब यस्तै भइरहेछ, सुटिङ हुँदैछ, घुमघाम पनि हुँदैछ, लभली पार्कमा रमाइलो पनि भइरहेको छ। कमेन्ट चाहिँ हान्नु नबिर्सिनु होला भ्लग के कस्तो भयो भनेर है त। हजुरहरू पनि घुम्न आउनु सक्नुहुन्छ यहाँनिर, नाम चाहिँ रहेको छ खरी ढुङ्गा च्याटो।
अनि मजाले बोल्न।
खतराको सुटिङ हुँदैछ।
एक्सन भनिदिउ न सुमित।
एक्सन।
बिहान उठ्दा त यही जग्गामा रहेछ।
भनेपछि तपाईँलाई हिजो साथीहरूले यहीँ छोडेर गए जस्तो छ।
सायद त्यही होला। यो मेरो के छ भन, दाइले याद गर्छ।
डिरेक्टर।
ओ डाइरेक्टर सर, के छ मेरो?
हो, डिरेक्टर भन्ने तपाईँको यहाँनिर छ। अब अघि आउँदा आउँदै लडेर के लेखेको अक्षर पनि ठ्याक डक्टरको भन्दा चौखण्ड छ यार, के यो?
डाइरेक्टर।
मैले तपाईँलाई अनि राम्रोसँग प्रिन्ट गरेर दियो, के गरेर लेखेको थियो यो? हाँ हो भने ल सुन्नु, यहाँ अघि आउँदा आउँदै लडेर घाउ भएछ, बुझ्यो? आफ्नो ढङ्गले भनेको यही हो, के गर्नु, मङ्गलले आफ्नो ढङ्गले भनेको यही हो। खुट्टा पनि मर्केछ, मलाई त बजारसम्म लगिदेऊ न, भयो।
त्यतिसम्म हो?
अँ।
ल ल, त्यसम्म गर्छ ल।
लगिदेऊ न, अनि यो चाहिँ त्यहाँबाट म आफै गाडी चढेर जान्छु लास्टमा। ल।
तर दाइ, तपाईँको यो हातमा घाउ चाहिँ कसरी भयो?
पहिला मेरो डायलग बोल्छु।
प्रिन्ट गरेर दिएको, के के लेख्छ लेख्छ, काम छैन। यहाँ दुईजना।
अब साथीको टाउकोमा हाने जस्तो लागेको थियो, पछि त त्यही भएर छोडेर गयो क्या साले अहिले।
तर दाइ, तपाईँको यो हातमा चाहिँ घाउ
यो लास्ट लास्ट सिन आउँदैछ है त यहाँ, दामी दामी खतरा देख्दो रहेछ यार, तर यार लभली। ल त गाइसहरू, यो कुटो पुऱ्याइदिनु पऱ्यो चट्ट लाएर त्यहाँ बाजेहरूलाई लभली पारामा। उतापट्टि सुटिङ हुँदैछ, म चाहिँ यो पुऱ्याउनु आएको ठ्याक्क लाएर, अनि त्यहाँपछि हामी यताबाट लागिन्छ होला सायद एकछिनमा लभली पारामा। यहाँ अब फेरि धेरै बस्यो भने पानी पर्ने सम्भावना छ, चाँडो चाँडो सकाएर लाग्नुपर्ने हुन्छ। केटा हो, यहाँबाट चल्दै गयो। अब एक दुई सिन बाँकी छ तलतिर, ल्यामलुम खिचेर घरतिर लाग्दिने हो। अब यहाँनिर अघि टिलटिल घाम लागिरहेको थियो, अहिले अब पुरा हुस्सोले डुम्म भइसक्यो। औ गाइस, पानी परेर बिजोग हुँदैछ है त साथीहरू, के गर्नु, लुचुर्कै भइसक्यो पानीले। दाइहरू चाहिँ माथि सुट गर्दैछ, भर्खरै पानी रोकेर गयो, म चाहिँ यहाँ बसिरहेको छु। अलिकति सिन बाँकी थियो, पानी परेर बिजोग। यो चाहिँ के मिसिन भन्थ्यो हौ, खडी ढुङ्गाको के गर्ने मिसिन हो थाहा भएन मलाई चाहिँ, तर दामी छ, ठुल्ठुलो। अल्छी लाग्यो जाडो भयो, चिसोले थरर कामिसक्यो। लुचुक भइसक्यो। जाडो भयो गाइजहरू, अघि घामले पुरा गर्मी भएर टेन्सन भएर थियो, अहिले अब पानी परेर जाडो भएर टेन्सन। फेरि माथि आइसक्यो, पानी रोकिसक्यो। फेरि 5 मिनटमा पानी पर्छ, 5 मिनटमा घाम लाग्छ, 5 मिनटमा हुस्सो आउँछ। के हो यस्तो पारा यो? बेबीलाई फेरि यहाँ नयाँ गिफ्ट दिइसकेँ मैले, हेर्नु नि यहाँ, आमामामा कडा दामी देखिरहेको छ। अब दाइहरू चाहिँ उता सुटिङ गर्दैछ। अब यो सकेपछि अनि लागिन्छ च्याटो लाएर। बाँदर बढी जान्ने भयो भने के च्याप्छ भने त यही हो।
त्यत्रो भन्दैछु नलग त्यहाँ भनेर।
खरी ढुङ्गामा लास्ट चिप्लिन्छ क्या।
पानी होइन, त्यो चुनले भित्रको भित्र जान्छ रे, दाइले हिजो भनेको।
खरी ढुङ्गामा चिप्लिन्छ भनेर त आएन।
नयाँ बाइक ढले होइन।
नयाँ आयो, आयो, आयो। चढ न चढ अब। ल आइज आइज, ठिक छ ठिक छ, गुड। किन गइरहेको त्यहाँ अनि त्यत्तिकै?
भाग्नु पर्ने सिन भई जानु पर्यो त भाइ यार।
त्यहाँसम्म त नजा भनिरहेको थियो त अनि। त्यही भने।
है।
ल, ठिक छ, कभी कभी ऐसा होता है। नयाँ बाइक हो, केही पनि हुँदैन।
अब भाग्ने।
अब लभली पाराले खानु भयो सुकुटी, चिउरा, कफी। हामी चाहिँ अलिअलि डढेर के भयो, ह्यान्डसम मान्छे त्यस्तो ह्यान्डसम हुन्छ क्या होइन। ओ सरी, अब चाहिँ निस्केको। अब बाटोतिर अलिअलि देख्यो भने खिचौँ न, नत्र सिधै काठमाडौँमा पुगेर भेटौँ। लभली। आफ्नो फेरि हेडलाइट नै बलेको छैन मात्र, त्यही भएर दिउँसै पुग्नुपर्ने हुन्छ काठमाडौँ लागेको। ल हामी चाहिँ आइपुगिसक्यो, के भन्छ यसलाई, सिन्धुपाल्चोक खाडी चौर आइसक्यो है।
खाडी चौर के मलाई।
इस, हाम्रो आजको हिरो बोय एकदम दामी देखिरह। यहाँ पुरा सामान लिँदैछ है दाजुहरूले, यहाँ चाइनिज सामानहरू।
ब्यागभरि सामान छ।
है, लभली हुँदैछ। अहिले चाहिँ हामी खाडी चौर आइपुग्यो अटो लाएर। हेर्नुहोस् खाडी चौर बजार लभली छ। साथीहरू अटो लाएर अहिले चाहिँ हामी काठमाडौँ भक्तपुर आइसक्यो। ल लभली पारामा यहाँ लास्ट सुट हुँदैछ। बाइकको हालत देख्न सक्छ है, लास्टै हिलो फोहोर जमेको छ पुरा होइन। त्यही भएर अहिलेलाई चाहिँ अब भ्लग यति नै गरौँ होला, किनभने बाटोमा खिच्नु पाइएन, पानी रोड पऱ्यो, त्यति भएर कुदेर आइयो। ल साथीहरू आजको लागि यति नै, च्याटो लाएर लभली पारामा bye bye, thank you for watching. Subscribe गर्नु चाहिँ नबिर्सिनु होला। सबजनाको अनुहार बाँदर जस्तै भइरहेछ।